जय शम्भु बम बम भोले। मेरो फर्स्ट राइड इनड्राइभरमा उठेको छ, यहीँ नजिकै हुनुहुन्छ, लिन जाँदैछु। तपाईँ हो? बस्नु। सरस्वती नगर फर्स्ट राइड मेरो कपनबाट सरस्वती नगर भने गोपीकृष्ण हल पछाडि। पुरै धुम्म छ त यार आज त झन्, यस्तो भयो भने त झन् चिसो हुन्छ। हजुर हस्, thank you. मेरो इनड्राइभमा फर्स्ट राइड 70को 5 स्टार दिउँ न। ल ओहो, 10 रुपियाँ टिप्स आएछ है, 80 रुपियाँ भएछ। ठिक छ। 2.2 किलोमिटर थियो। सरस्वती नगरबाट नेसनल कलेज अबै 5.4 किलोमिटरको जम्मा 100 रुपियाँ। ल केटाहरू हो, म चाहिँ जान्न।
शाबाश बेटा।
ड्राइभर यसो गर्ने, राम्रो भाडा आयो भने चाहिँ सेभ गर्ने, नत्र यतिकै राख्ने, नत्र बजा बजै गर्छ है। बरु पठाऊ जिन्दाबाद। यो खोलिदिइरहने, उता हेरिरहने। 125 star food banquet Pepsi Cola. यो टाढै हो, कति छ, 5 किलोमिटर छ भने त ठिकै हुन्छ है, 6 किलोमिटर। बरु 60 रुपियाँको 2 किलोमिटर 60मा म त जान्न यो त, अब हेरेर बसिरहने अब। ल इनड्राइभमा मेरो सेकेन्ड राइड यता सरस्वती नगरबाट बानेश्वर 80 रुपियाँको राम्रै हो। अब बिहान बिहानै जाम छ त यार यहाँ त। हजुर हस्। ल सेकेन्ड राइड पनि इनड्राइभको पुरा भयो। एपेक्स कलेज पछाडि यहीँ बसौँ न, के छ र अब। इन ड्राइभरमा मेरो थर्ड राइड। सानो सानो टिप लागिरहेको छ अहिले, ठिक छ। जस आफूलाई घाटा नहुने हिसाबले उठाउनु परेको राइड चाहिँ। अब हेर्दै नहेरिकन ब्ल्याङ्क ब्ल्याङ्क उठायो भने त कामै छैन। तपाईँ हो? हजुर बस्नु न। जेब्रा क्रसिङमा हिँडेको मान्छेलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ,
शाबाश बेटा।
नियमले नै त्यही भन्छ।
सानो सानो टिप गर्ने। ए ठिक छ हौ बरु। यहाँबाट राइट लाग्ला र लाग्ला जस्तो त लाग्दैन, त्यो पनि एकछिन बसिदिउँ न के छ र होइन। ल इन्ड्राइभमा फेरि एउटा सानो टिप सानो सानो हालेर बसिरहेको छु म चाहिँ। तपाईँहरू बस्नु न। हजुर, म त यताबाट छिरेको थिएँ कि। राइट, इयरफोन जोड्नै बिर्सेछ क्या, साउन्ड कस्तो आयो होला है। यहाँ बसेर कामै छैन। यहाँ राइट लाग्ने भनेको बिहान त त्यही सम्झिनै पानी थम्किने हो, झुकेर हो, कहिलेकाहीँ लाग्छ होइन, न त यहाँबाट राइट लाग्न गाह्रै छ। त्यो माथि ट्राफिकले पनि यता ल्याङ गर्छ, यहाँ बस्नुभन्दा नबस्नु ठिक छ। पठाउ चाहिँ खोलिदिउँ न बरु।
1 hour later.
ल पठाउमा बल्ल तल्ल राइट लाग्यो, स्पेसल लिन जानुपर्ने हुन्छ। यो चाहिँ मेरो भनौँ न अब पठाउमा चाहिँ फर्स्ट राइड हो, तर मैले इन्ड्राइभमा 4 राइड पुरा गरिसकेँ। प्यासेन्जर लिन जाँदैछु, नजिकै हुनुहुन्छ। तपाईँ हो? हजुर बस्नु न। लोकन्थली। ओके
बाटो त यस्तै राम्रो, सानो सुविधा परेन, धेरै स्पेस पनि नचाहिने होइन, तर अलिक स्पिड चाहिँ अलिक धेरै लामो लङ रुटको लागि चाहिँ बढी भइदियो आनन्द हुन्छ।
हजुर हजुर। अब आउने नै इबीकै पालो हो अब।
अब होइन, अनि यस्तै सानो सानो चाहिँ अब बढी भित्रिन्छ, हेर्दा राम्रो।
हजुर
अनि अब स्पेस हुँदैन यो महानगरमा, घरै दुईवटा तिनवटा तिनवटा कोठा भएको घर हुन्छ, अगाडि बाहिर निस्किने ठाउँ हुँदैन, कहाँ राख्ने?
अनि
एउटा सानो स्पेस मात्रै भयो भने राख्न मिल्ने
अब प्रायःहरूले इबी किन्न थालिसक्यो क्या, अब इबीको जमाना आउनु थाल्यो अब। यो माइक्रो त इबीको छ है।
त्यो
अनि
अहिले काठमाडौँ विराटनगर त्यो 1500 कतिको छ नि, इभी हालिदिएको छ, बिहानै बेलुका पुगिहाल्छ, सँगसँगै हुन्छ त्यो अरू टाटा अनि त्यो बेची बेची फेरि किसानहरू सँगसँगै।
हजुर अनि अनि धेरै पैसा बच्छ नि पेट्रोलको पनि। तपाईँको नम्बर 1मा पऱ्यो अरे अहिले नेपाल वायु प्रदूषणमा।
यो एरियाको मान्छेलाई त झन् गाह्रो भयो होला यो वरपर।
अब
अहिलेसम्म त्यो गन्ध छ,
अनि कस्तो पिरो हुन्छ आँखा यहाँ।
अहिले यता आउनै नहुने रहेछ, अहिलेसम्म गन्ध छ।
हजुर त्यो सबै एक्सपायर भएको युज गरे भएर टियर ग्यास।
हो गन्ध।
हजुर
एकपल्ट पानी परिदिएको भए त त्यो सबै हराउँथ्यो।
हराउँथ्यो।
गरेको बेलामा यतिको त त्यो त्यस्तो किसिमको मुद्दा यति आएर गरेको त हामीलाई थाहा छैन।
हजुर
उनीहरूले पनि त भजन्काएर त ल्याएको होइन,
होइन नि।
यस्तै ढुङ्गा मुढा हत्या हिंसै गरेर ल्याएको।
हजुर यतापट्टि साइडमा होइन त? हजुर हस्,
सामान एउटा किनेर गर्छ। अब फर्केपछि त मेरो अरू मान्छेहरूलाई त सङ्कट
यहाँ अलिक सजिलो ठाउँमा रोकिदिन्छ है। हजुर हस् ल।
केही दिन नजाऊ।
यो चाहिँ मेरो पठाउमा दोस्रो ट्रिप लाग्यो, नजिकै हो। हजुर बस्नु न। Second ride यता सिधै?
हाइवे
ए हजुर हस्, यता पनि बाटो छ है, बाटो छ है यताबाट नि। ठिक छ ल। यताबाट भित्र होइन त अब? ए ल, बाटो त सही रहेछ ल। यो बाटो आउँदाखेरि जाम पनि नपर्ने, दरबार चोकको जाममा बस्नु परेन नि। मलाई चाहिँ थाहा थिएन है। डिस्काउन्ट रहेछ, ठिक छ। इन ड्राइभमा फेरि टिप उठेको छ, प्यासेन्जर लिन जाँदैछु। आज सबै सानसानो टिप हानेर जाने भयो मेरो चाहिँ। मलाई चाहिँ ठिक छ। तपाईँ हो? हजुर युरो किड्स होइन त? बस्नु न। हजुर हस्।
देखा आपने लापरवाही का नतीजा है।
कस्तो ब्रेक हाने?
अगाडि पोल लिएर रोकिदिनु न है।
हजुर हस्। 80 रुपिस, 80 रुपियाँ।
हन्ड्रेडै दिनु।
हजुर हस्, thank you. 20 रुपियाँ टिप्स है। अहिले चिया खानुपर्छ यसको। अहिले मेरो चाहिँ अफलाइन लाग्यो एउटा। ए तिनकुने यता साइडबाट यता भृकुटी मण्डप जाँदैछु।
प्यासेन्जर नजिकै रहेछ, के फोन गर्नु है, लिन जाउँ सिधै। तपाईँ हो? हजुर हजुर
सिधै जानु।
हजुर हजुर हजुर। डिस्काउन्ट 20 रुपियाँ। अब यसो रुम जाने लोकेसन राखेको छु, हेरौँ होइन, त्यतातिरको पऱ्यो भने उठाउने हो, नत्र खाली जाने हो। लाग्यो भने लाग्यो, लागेन भने लागेन, के छ र। बाइकमा पनि तेल हाल्नुपर्ने अवस्था, दुई लाइनमा झरिसकेको छ। अब तेल हाल्नु पर्यो, अन्त रुमतिर लाग्नु पर्यो होइन त। मेरो भिडियो चाहिँ यहीँसम्म बनाउनु पर्ला। मेरो भिडियो हेरिदिनु भएकोमा सबजनालाई धन्यवाद। यसो मिल्छ भने यसो सब्सक्राइब पनि गरिदिउँ, लाइक कमेन्ट गर्नु होला। म त्यति भनी म मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु।